बालेनको बुझाइ र मेरो बुझाइ एउटै हो। हेरौँ भोलि समयले होइन एक ठाउँमा ल्याउन पनि सक्छ कि। एक दुईवटा कुरामा त मेरै कुरामा आयो, उसले अहिले आएर मिसन 84 ठिक छैन भनेर भने मैले यो त एक वर्ष अगाडि नै भनेको थिएँ। उहाँहरू सबैले गेरु वस्त्र लाउनै पर्छ र साधु हुनैपर्छ क्या। अब त्यो हो भने त हजुरबुवालाई I love you भन्छु फेरि पनि। केपी शर्मा ओलीज्यूले चाहिँ पहेँलो गेरु वस्त्र लगाएर चाहिँ राम्रो पूजै गरिसक्नुभयो। हामीलाई चाहिएको राज संस्था हो, राज संस्था हो एउटा मियोको रूपमा। यो बत्ती छ नि, यो बत्ती 5 क्लास पढेको मान्छेले बालेको, पिएचडी गरेको मान्छेले बालेको होइन कि। थोमस एडिसन भन्ने मान्छे 5 क्लास पढ्दा पढ्दै क्लासबाट निकालेको मान्छेले बालेको। आइन्स्टाइनले पढेको थिएन क्या त्यत्रो, होइन? रत्नाकरले पनि पढेको थिएन, के लेखेँ लेखेँ भनेर भन्थे, रामायण लेखेर वाल्मीकि बनेका। अपरेसन गर्दाखेरि फर्किन भने पनि ठिकै छ, मेरो जिन्दगी यति नै गरेँ, मान्छेले नाम लिन्छन् दुर्गा प्रसाई भनेको यस्तो मान्छे थियो। मलाई त्यस्तो होइन, अपरेसन त मेरो ठुलै अपरेसन हो।
त्यो त्यस्तो डेन्जर खालको अपरेसन हो, जिन्दगीकै टुङ्गो नहुने।
त्यसले गणतन्त्र त गइसक्यो त, बन्दुकको नालले पुलिस लगाएर अडियाको गणतन्त्र हो यो। किनभने मैले त राजालाई फुल्ली प्रोटेक्ट गरेको हो नि त, ल्याउन खोजेको। अब उहाँ नै भाग्न खोज्नु भएको हो, उहाँ नै जनताबाट टाढा बस्न खोज्नुभएको। यो देशमा संसदवादी दलबाट अब काम चल्दैन। बालेनको बुझाइ पनि त्यही हो, मेरो बुझाइ पनि त्यही हो। र त बालेनले एकलौटी गरेको छ नि,
नयाँ पुरानो एकै हुन् भन्नुभएको थियो अलि अगाडि नै उहाँले।
नयाँ र पुरानो एउटै त हुन् नि त।
84तिर बालेन शाह र दुर्गा प्रसाईको गन्तव्य एकै हुन्छ
84 नभनौँ न, 84 सम्म पुग्दैन, कार्तिक मङ्सिरमा चुनाव हुन्छ।
अबको कार्तिक मङ्सिरमा। त्यही भएर मध्यावधिको अहिले ठ्याक्क चर्चा सुरु भएको हो।
हो, कोही मान्छे नयाँ मान्छे प्रधानमन्त्री हुन्छ, दलदेखि बाहिर गएर नयाँ कार्तिकमा चुनाव हुन्छ, कार्तिक मङ्सिरमा। 101 नम्बर गाडी मैले दिएको गाडी चढेर हिँडिराख्नु भएको छ हजुरबुवा। मेरो विरोध जसले गरेको छ नि महाकसम सकिन्छन्।
नमस्कार, हार्दिक स्वागत छ।
नमस्ते
अब यहाँले हजुरबा भन्नुहुन्छ नातिले आन्दोलन छेड्नुभयो, नागरिक बचाउँ, हिन्दू धर्म ल्याउँ भन्ने कोणबाट हजुरबाले त गेरु वस्त्रै धारण गर्नुभएको तस्बिर सार्वजनिक भयो त।
हजुरबुवाले, ए हाम्रो केपी शर्मा ओली हजुरबुवाले, हजुरबुवाको बुद्धि आएछ है अहिले,
हजुर हो हो, बुद्धि पलाएको हो।
बुद्धि पलाएको हो। किनभने यो पहिल्यै गर्न पर्थ्यो होइन। जस्तो अस्ति सम्माननीय प्रधानमन्त्री पनि त गएर उहाँ भारततिर गएर गर्नुभयो, उज्जैनमा पुग्नु पऱ्यो।
भारततिर गएर उज्जैनमा पुग्नु पर्यो उहाँलाई,
अब उहाँ चाहिँ कहाँ गएर गरेको हो यो?
सुदूरपश्चिमको मन्दिरमा।
सुदूरपश्चिमको मन्दिरमा गर्नुभयो होइन। किनभने ढिलो छिटो जेसुकै होस्, किनभने म पाथिभरा माताको शक्ति लिएर चाहिँ अघि बढेको हो कि उहाँहरू सबैले गेरु वस्त्र लाउनै पर्छ र साधु हुनैपर्छ क्या अब। किनभने त्यति काम गरेको छ कि बिगारेको छ यो राज्यको लागि, त्यो त स्वाभाविक हो। त्यो एकदमै बुद्धि पुर्याउनु पर्छ। ढिलो भए पनि बुद्धि आयो, उहाँलाई शुभकामना छ। म त्यो हो भने त हजुरबुवालाई I love you भन्छु फेरि पनि।
अब त्यसो भए एउटा विषय चाहिँ जस्तो यहाँले विविध सबै एजेन्डाहरू उठाउनु भएको छ, त्यो मध्येको एउटा विषय हिन्दू राष्ट्रको विषय चाहिँ अहिले के भन्न थाल्यो भने काङ्ग्रेसभित्र शेरबहादुर देउवाले केही दिन अगाडि बोल्नुभयो नवलपरासीमा, महासमिति बैठक मार्फत एजेन्डाको रूपमा आउने कुराहरू गयो। एमालेभित्र अब हजुरको हजुरबुवाले यो मध्यपहाडी अभियानको क्रममा मन्दिरमा गएर चाहिँ गेरु वस्त्र धारण गरिसक्नुभयो। माधव नेपालका पनि तस्विरहरू सार्वजनिक भइसकेका छन्। प्रधानमन्त्री प्रचण्डले त अगाडि नै गरिकन पशुपतिनाथको दर्शनै गर्नुभयो। कम्तीमा हिन्दू धर्म चाहिँ स्थापनाको दिशामा बढेको हो, तपाईँसँग के सूचना आएको छ?
होइन, उहाँहरूले यो हिन्दू धर्म स्थापना गर्नु भएन भने उहाँहरूलाई मान्छेहरूले, जनताहरूले, नागरिकहरूले फ्याँकेर पनि स्थापना गर्छन्। त्यो कन्डिसनमा पुगेपछि उहाँहरूले बेलैमा के गर्न खोज्नु भएको भने यो चोखिएर हामी हिन्दू धर्मको पक्षमा छौँ भनेर सिम्बोलिक उहाँहरूले कसैले बोल्ने, जस्तो शेरबहादुर देउपा दाइले बोल्नुभयो होइन, केपी शर्मा ओलीज्यूले चाहिँ पहेँलो गेरु वस्त्र लगाएर चाहिँ राम्रो पूजै गरिसक्नुभयो होइन, पार्टीका नेताहरूसहित होइन।
पार्टीका नेताहरू सहित।
अब सम्माननीय प्रधानमन्त्रीले उज्जैनमा गएर तपाईँको त्यो गरिसकेपछि नि तपाईँ के बुझ्नुहोस् भने नि, ढिलो छिटो सबैजना दुर्गा प्रसाईको पक्षमा आउनु पर्यो भनेपछि त अब उहाँहरूले एउटै कुरा मात्रै के आउन बाँकी छ भन्दाखेरि मेरो एजेन्डा दुर्गा प्रसाई, तेरो एजेन्डा ठिक रहेछ, अब हामी तँलाई स्वीकार्छौँ भनेर आउन मात्रै बाँकी हो, अरू कुरा सबै भइसकेको छ। यस्तो गर्नु थियो भने तपाईँको यो देशको हालत किन बनाएको यस्तो, किन बनाएको, के गरेको यस्तो? ल हेर्नुहोस् त, आज जनता रोएर जुन देशमा धर्म छैन, जुन देशमा संस्कृति छैन, जुन देशमा बुवा आमाको सम्मान हुँदैन, जुन देशमा बुवा आमाको मरेको मान्छेको बुवा आमाको क्रिया हुँदैन, जुन देशमा मिसनसहित धर्महरू बढाइन्छ, के गरेको यस्तो यो? यहाँभन्दा अपराध गर्ने ठाउँ छ? के गरेको भन्नुहोस् त? आज धर्म रक्षति रक्षित भन्छ नि, धर्मलाई जसले रक्षा गर्छ नि धर्मले पनि त्यसलाई रक्षा गर्छ।
रक्षिता
आज दुर्गा प्रसाईलाई धर्म रक्षा गर्न हिँडेको, नागरिक बचाउन हिँडेकोले आज मलाई के भनेको थियो एमालेहरूले, तपाईँलाई थाहा छ? नेपालभरि दुर्गा प्रसाईलाई हामी उभिन दिन्नौँ, कार्यक्रम गर्न दिन्नौँ। महेश बस्नेतको काखमा आएर आन्दोलनको कार्यक्रम गर्ने महेश बस्नेतको, र एउटा भेडो जस्तो कराउँदै थियो, को आठराईको ठुमा भेडो जस्तो कराउँदै थियो क्या, यो युवा सङ्घकै के हो, महाराज गुरुङ कि के अरे, युवा सङ्घको एकजना गुरुङ रहेछ नि ललितपुरतिरकै, महाराजा गुरुङ कि के भन्ने हो, युवा सङ्घकै महासचिव समथिङ।
कहिले
तिन कुने त के माइतीघर त के काठमाडौँ उपत्यकामा भनेर भन्थे, आज ललितपुर उसकै घरसँगै गरिदियो तपाईँले। छ दम,
कार्यक्रम त रोकिएन यहाँको।
कहाँबाट रोकिनु? कार्यक्रम रोक्दा यिनीहरू ठाउँमै हुँदैनन्।
एउटा विषय चाहिँ अहिले जनमानसमा के चर्चा हुन थाल्यो भने 7 गते एक किसिमको ठुलो माहौल चाहिँ नि सहितको सुरु भएको यो आन्दोलन अब जिल्ला जिल्ला मात्र छिटफुट जस्तो पो भयो, हठात चाहिँ नि यो खालकोमा ठ्याक्कै परिणत भयो, बम ब्लास्टबाट सुरु भएको गोली पड्केला जस्तो पो भयो भन्न थाले नि त।
त्यो त यस्तो हो, मान्छेको एउटा आफ्नो आफ्नो बुझाइ हो। तपाईँले के बुझ्नु भने सबैभन्दा बढी यो देशमा युवा सङ्घको दादागिरी थियो, त्यो तोडियो। युवा सङ्घ त अनुहार देखाएर हिँड्न कहीँ लागेकै भएन। हामी युवा सङ्घ भनौँ भने मान्छे हाँस्छन् अहिले। म महेश बस्नेत भन्यो भने महेश बस्नेत अहिले दिल्लीमा गएर लुकेर बसेका छन्। छदम छदम भन्थ्यो नि, दम कसको रहेछ देखिहाले। के भन्थ्यो थाहा छ? 7 गते बिहान अब 1 घन्टामा दुर्गा प्रसाईको बेलिन फुस्ता हुन्छ, त्यहाँबाट दुर्गा प्रसाई 20 वर्ष जेल जान्छ भन्थे। महेशजीलाई म के भन्छु भने सुध्रिनुहोस् महेशजी, सिरकभित्र लुक्न छोड्नुहोस्, आउनुहोस्, सही बाटोमा हिँड्नुहोस्, सही बाटोमा। त्यसले गर्दा म तपाईँलाई एउटा कुरा, मेरो अभियान भनेको नि नागरिकको अभियान हो, मेरो पर्सनल होइन।
होइन, यहाँको आन्दोलन चाहिँ
यहाँ धेरै मान्छेले दुर्गा प्रसाईको आन्दोलन भने होइन, नागरिकको हो। र पहिलो दिन हामीले के थियो भने तिनकुनेमा के थियो, गणतन्त्र जोगाउने अभियान आन्दोलन थियो, उनीहरूले च्यालेन्ज गरेको हो नि त, दुर्गा प्रसाईलाई काठमाडौँ उपत्यकामा उभिन नदिने भनेर 7 गते
महँगी बढो भ्रष्टाचार बढो भनेर सुरु गरे अरे।
गरेको। र पनि दुर्गा प्रसाईलाई च्यालेन्ज गरेको अभिव्यक्ति कस्ता थिए उनीहरूका, अभिव्यक्तिले पनि प्रमाणित गर्छ। मेरा घर अगाडि राँके जुलुस लगाएर दुर्गा प्रसाई मुर्दाबाद भने, मोटरसाइकल र्याली गर्दा दुर्गा प्रसाई मुर्दाबाद भने मैले देखेको छुइनँ, सोसियल मिडियामा युट्युबहरूमा छैन। तर तपाईँलाई जुन दिन तिनकुनेमा 7 गते आन्दोलन हुँदै थियो, गणतन्त्र जोगाउने कति झुन्ड थियो र गणतन्त्र फ्याँक्नुपर्छ भनेर दुर्गा प्रसाईको पक्षमा कति थियो मान्छे, उनीहरूकोमा थियो 3500 4000। त्यो पनि किनेर ल्याएर टोपी टोइलेटमा भेटियो, टोपी लुकाएर फ्याँकेर भागेका, त्यो पनि देखियो। हाम्रा मान्छेहरू पुलिससँग भिडे भनेपछि लाखौँको भिड थियो नि त। भनेपछि एकै दिन पहिल्यै दिन के देखाइदियो भने अब तिमीहरूको गणतन्त्र ठिक छैन, अब हामी तिमीहरूको गणतन्त्र स्वीकार्दैनौँ भनेर उनीहरूले पहिलो दिन भन्थे। जे चिज पनि पहिलो दिन हुन्छ। पहिलो दिनको त्यो जुन जनसागर थियो, एउटा चाहिँ मानव सागर थियो, त्यो मानव सागरले के भनिदियो भने गणतन्त्र रिजेक्ट गरिसकेको स्थिति हो। कुरा भन्नु भएन। त्यसले गर्दाखेरि अब अहिले हामी जस्तो भक्तपुर गऱ्यौँ, ललितपुर गऱ्यौँ आज, अब भोलि हामी पत्रकार सम्मेलन गरेर नयाँ कार्ययोजना दिँदैछौँ। न्याउरी समुदायका साथीहरू भर्खर जोडिनु भयो हामीसँग, कमिटेड हुनुभयो होइन। त्यसले गर्दाखेरि अब हामी नयाँ तरिकाले भोलि पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दैछौँ। यसमा के हो भने अब हामी जनसरकार बनाउँछौँ, नागरिक जनसरकार बनाउँछौँ हरेक जिल्लामा। हामी लघुवित्त र सहकारीलाई गाउँमा छिर्न दिँदैनौँ, हाम्रा नागरिक जोगाउनु छ अहिले। हामी अब झुन्डिएर मर्न दिँदैनौँ मान्छे, हाम्रो एजेन्डा त्यो हो। र गरिबको ऋण मिना हुनुपर्छ भनेको क्या, तिर्न सक्नेको भने होइन, गरिबको 20 लाखदेखि मुनिको ऋण मिना गर्दैन सरकार, नागरिक बचाउ पो भनेको त। मैले मेरो भनेर भनेको छैन नि, मेरो गरिदेऊ भनेर। त्यसले गर्दाखेरि आज सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आउने यो अभियान त केपी ओलीले चलाउनु पर्थ्यो, यो अभियान प्रचण्डले चलाउनु पर्थ्यो, कम्युनिस्ट हुन् भनेदेखि। आज उनीहरू नचलाउने अनि गिज्याएर हिँड्ने, त्यसको फल आज के पाए यिनीहरूले त मलाई थाहा छ। आज पाए नि, दुर्गा प्रसाईले नेपालै हानिदियो त, एक ठाउँ उभिन नदिने भनेको नि। 73 वर्ष पुरानो पार्टी दुर्गा प्रसाईसँग 7 गते नि 10 मिनट पनि टिकेन, 10 मिनट कुरा भन्नु होइन। अनि यिनीहरूले के भुकेर हिँड्ने
होइन, यो अभियान आन्दोलन जनताको यहाँलाई समर्थन त एउटा अमुक पार्टी विशेषको लागि होइन नि, देशको लागि हो, जनताको लागि हो।
देशको लागि त हो त।
तर त्यो पार्टीले चाहिँ तपाईँको प्रतिपक्षी जसरी किन प्रस्तुत भयो होला, नेताहरू किन त्यसरी आए?
तपाईँलाई मलाई आज पुलिसहरूको स्काउटिङ, मलाई आज पुलिसहरूको सुरक्षा दस्ता त्यो सबै हेर्दाखेरि यो देशको प्रतिपक्ष चाहिँ सबै राजनीतिक दल एकातिर, प्रतिपक्ष चाहिँ दुर्गा प्रसाई भयो क्या। किन भन्नु न, यही काम चाहिँ एमाले गर्नु पर्थ्यो क्या संसदमा। दुर्गा प्रसाईले उठाएको माग ठिक हो, यो चाहिँ गर्नुपर्छ भनेर केपी ओलीले उठाउनु पर्ने माग हो नि। आज जनता यसरी झुन्डिएर मर्दै रहेछन्, हामीलाई थाहा भएन, तैँले उठाइदिएको छ, यो गरौँ भनेर भन्नुपर्ने हो कि होइन? आज सिम्बोलिक रूपमा भए पनि त पहेँलो लुगा लगाएर स्वीकार्नु भयो नि त, हजुरबाउले स्वीकार्नु भयो, हजुरबाउलाई धन्यवाद छ। किन खुलेर भन्नु हुँदैन दुर्गाले उठाएको कुरा ठिक हो भनेर? ठिक हो भनेर किन भन्नु हुँदैन? अब तपाईँ बिस्तारो बुझ्दै जानुहोस्, सबै मेरो लाइनमा आउँछन्। आइसकेपछि के भयो त, दुर्गा प्रसाई ठिक रहेछ भन्ने कुरो त आज 19 जना यो देशका विज्ञ, यो देशका प्रबुद्ध समूहले पनि बोले, अस्ति सौरभ दाईहरू, एसके तिमसिना, रिता खनाल, PhD मान्छेले पनि बोले नि होइन?
अब उहाँहरूले राज संस्थाको विषयमा अझ सौरभकै भनाइ मान्ने हो भने त हृदयेन्द्र राजा भन्नुभयो, यहाँले राजा को हुन्छ टुङ्गो छैन, तर व्यवस्था मात्र परिवर्तन गरौँ भनिराख्नु
होइन होइन, मेरो भनाइ के छ भने राजा हजुरबाउ हुन्छन् कि नाति हुन्छन् त्योसँगको मलाई कुरो भएन। हामीलाई चाहिएको राज संस्था हो, राज संस्था हो एउटा मियोको रूपमा होइन, त्यो मात्रै कुरा हो। तर अहिले हामीले रोल कल किन मिट्ने भन्ने मात्रै कुरा हो क्या। तर म त मलाई एउटा कुरा के भन्छु भन्दाखेरि सौरभ दाईले भन्नुभयो होइन, ठिक छ, तर उहाँहरूले पनि बुझेरै भन्नुभयो होला होइन। तर तपाईँले एउटा कुरो के छ भन्दाखेरि यहाँ अहिले आएर के भन्छन् थाहा छ उनीहरू, दुर्गा प्रसाईको नेतृत्व स्वीकार्ने नपढेको मान्छे भन्छन्। मैले आज प्रबुद्ध समूहसँग बिहान कुरा गर्दा के भने थाहा छ, यो बत्ती छ नि, यो बत्ती 5 क्लास पढेको मान्छेले बालेको, PhD गरेको मान्छेले बालेको होइन कि। थोमस एडिसन भन्ने मान्छे 5 क्लास पढ्दा पढ्दै क्लासबाट निकालेको मान्छेले बालेको। आइन्स्टाइनले पढेको थिएन क्या त्यत्रो होइन, रत्नाकरले पनि पढेको थिएन, के लेखेँ लेखेँ भनेर भन्थे, रामायण लेखेर वाल्मीकि बनेका। राइट्स ब्रदरले पनि पढेको थिएन, आज आधी पृथ्वी बोकेर हवाईजहाज उड्छ। बुझ्नुभयो कुरो त मैले? त्यसले गर्दाखेरि
होइन, यहाँ त नेतृत्वमा नीति चाहिन्छ, त्यो पढाइ त
हो नेतृत्व गर्न सक्ने मान्छे आँट चाहिन्छ, हिम्मत चाहिन्छ, नीति चाहिन्छ, विचार चाहिन्छ, खारिएको हुनुपर्छ, पाकेको हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रसाई एउटा समुद्र जस्तो नडराइकन हिँड्ने मान्छे हो। दुर्गा प्रसाईलाई यत्रो युवा सङ्घ, 73 वर्ष पुरानो युवा सङ्घ, माओवादीको YCL ठिक लगाएको, काङ्ग्रेसको तरुण दल ठिक लगाएको, आज दुर्गा प्रसाईले एक तालमा 10 मिनट टिक्यो, 7 गते टिक्यो, खुकुरी लिएर आएका थिए, टिकेन नि,
त्यस यताको एक हप्ताभन्दा बढी समय बित्यो, कति पनि यहाँलाई थकाइ महसुस भएको छैन।
बित्यो। छैन छैन। अब भोलि म यहाँबाट निस्किँदैछु, पत्रकार सम्मेलन गरेर अपरेसन गर्दैछु, अपरेसन गरेर फेरि नागरिकको काममा फर्किन्छु।
एक हप्ता अगाडि नै अपरेसन तय भएको थियो यहाँको, होइन?
अपरेसन थियो, मैले छोडेँ नागरिककै लागि होइन, धेरैजनाले मलाई सल्लाह दिनुभयो, अब जान्छु। अपरेसन गरेर फर्केर आएँ भने नागरिकको सेवा गर्छु, अपरेसन गर्दाखेरि फर्किनँ भने पनि ठिकै छ, मेरो जिन्दगी यति नै गरेँ, मान्छेले नाम लिन्छन् दुर्गा प्रसाई भनेको यस्तो मान्छे थियो। मलाई त्यस्तो होइन, अपरेसन त मेरो ठुलै अपरेसन हो।
त्यो त्यस्तो डेन्जर खालको अपरेसन हो, जिन्दगीकै टुङ्गो नहुने।
त्यसले गर्दाखेरि मलाई यस पछाडि मृत्युसँग मलाई डर होइन, मलाई डर केसँग हो थाहा छ? मेरो दिन देशको पहिचान पो मेचिन्छ कि, मेरा दाजुभाइ दिदीबहिनी अझै झुन्डिएर पो धेर मर्छन् कि भन्ने पीडा हो क्या, छटपटी हो मलाई। त्यसले गर्दाखेरि तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने आज मलाई एउटा ठुलो उत्साह जागेको ललितपुरका नागरिकहरूले बुझे क्या।
ललितपुरमा भक्तपुरमा कार्यक्रम गर्दै गर्दा यहाँले नेवार समुदायले हामीलाई साथ दिनु पर्यो भन्दै हुनुहुन्थ्यो। कतिपय अरू राजनीतिक दलका युवा नेताहरू, कतिपय सङ्गठनका नेताहरू पनि आएर भेटे। के ऊर्जा प्राप्त भइरहेको छ कि तपाईँलाई चाहिँ जस्तो अब अलिकति भनौँ न अलि तत्काललाई स्थगित गर्नुपर्छ कि क्या हो? राज्य संयन्त्रबाट पनि पेलानमा परिराख्या पर्यो, राजनीतिक दलका नेताहरू छोडिन्न भन्या भन्या गर्छन् भने जस्तो अनुभूति भइरहेछ।
होइन, मलाई त्यस्तो छैन, सबैजनाले सहयोग गर्नुभएको छ आफ्नो आफ्नो तर्फबाट।
अब आन्दोलन, यो आन्दोलन भनेको यस्तो हो नि त, म त हिजो 46 सालको पनि आन्दोलन लडेर प्रजातन्त्र ल्याउने मान्छे हो, सहयोग गरेको आन्दोलन देखेकै मान्छे हुँ। 52 53 52 सालदेखि जनयुद्ध सुरु भएर 60 साल माघ 10 गते पक्राउ पर्ने मान्छे पनि मै हुँ। 62को 63को जनआन्दोलन गरेर पनि यो देशमा गणतन्त्र ल्याउने मान्छे मै हुँ। मलाई थाहा छ आन्दोलन भनेको नि बेलामा हाईमा जान्छ, कहिले ब्रेक हुन्छ होइन। तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, मैले सुरुवात गर्दाखेरि नै 35-40 हजार थिए झापामा मान्छे, र आजसम्म आउँदाखेरि नि लाखौँ मान्छे आयो नि त मैले गरेको थिएँ। योभन्दा खतरा आउँदैछ।
भनेको अब शक्ति सञ्चयमा लाग्नु भएको छ।
अब म अहिले गाउँ गाउँबाट, किनभने गाउँमा मान्छे बल्ल कन्भिन्स भए, दुर्गा प्रसाईसँग यो तागत रहेछ भनेपछि विश्वास गर्ने भयो नि त गाउँका नागरिकले। कुरा बुझ्नु भएन? अब गाउँका जनताले के बुझ्छन् भने दुर्गा प्रसाई शक्तिमा रहेछ, यसलाई उ गर्नुपर्ने रहेछ। आज हेर्नुहोस् देशी विदेशी मिडियाले कति कभरेज गर्यो। तपाईँलाई म एउटा कुरा भनौँ, एमालेलाई एउटा प्लेटफर्म बनाउन 40 वर्ष लागेको थियो होइन, लागेको थियो। काङ्ग्रेसलाई पनि 45-50 वर्ष लागेको थियो 7 सालदेखि हो। माओवादीलाई पनि 15 वर्ष लागेको थियो होइन, प्लेटफर्म बनाउन 10-12 वर्ष लागेको थियो, 17,000 मान्छे मराएको थियो।
हो हो
तर दुर्गा प्रसाईले एउटा मान्छे मरायो। तर आज यिनीहरूभन्दा हाम्रो अभियान, नागरिकको अभियान यिनीहरूभन्दा पपुलर भयो नि त, प्लेटफर्म त बनायो नि त। कुरा बुझ्नु भएन? कुरा त्यो हो नि त।
होइन, यो एउटा पाटोको रूपमा पनि गयो। कतिपय व्यक्ति अब तपाईँलाई हेरेर, तपाईँको अभियानलाई हेरेर मर्न आँटेको व्यक्तिलाई बाँच्ने आशा पनि जगायो होला। अब आगामी दिनमा यो अभियान अहिले जसले हेरिरहेको छ कि तपाईँलाई पनि क्लोजली वाच गरिरहेको छ व्यक्तिहरूले कि अब के गर्नुहुन्छ, अब कसरी अगाडि बढ्नुहुन्छ, न थाक्नुहुन्छ कि, न अगाडि बढ्नुहुन्न कि, न चाहिँ बिचैमा ल्याएर छोडिदिनुहुन्छ कि, यो खालको चाहिँ तर्कना वितर्कनामा छन् नि त ती व्यक्तिहरू, तिनीहरूलाई कसरी समेटेर लिएर जानुहुन्छ?
होइन, यस्तो हुन्छ, क्रान्ति, जनविद्रोह, लडाइँ भनेको यस्तै हो होइन। सुरुमा मान्छेहरूको भिड आउँछ क्या क्रान्ति भएको बेलामा, यो विद्रोह हुँदाखेरि। अनि बिचमा कस्तो हुन्छ भने विद्रोह एक्लै जस्तो हुन्छ। अनि जब विद्रोह उत्सर्गमा पुग्छ नि, अनि फेरि अघि बाटो छोडेर भाग्ने, लुक्ने होइन मान्छेहरू फेरि त्यो वीर भएर आउँछन्, त्यो विद्रोह वीर या क्रान्ति वीर भएर आउँछन्। कुरा भन्नु भने अहिले मेरो त्यही भइरहेछ। कुरा भन्दैन
अहिले हिजो जसले गाली गर्थे तिनीहरूको स्वर बन्द हुनु भनेको तपाईँको त्यो सफलता उन्मुख हो अथवा उनीहरूले चाहिँ के हो त्यो पाटोमा चाहिँ?
त्यो त होइन। त्यसरी बोली बन्द भन्दा पनि उनीहरूले कुरो बल्ल बुझे क्या, दुर्गा प्रसाईको नारा सही रहेछ, एजेन्डा सही रहेछ। जस्तो अहिले अरू पार्टीहरूको एजेन्डा के छ तपाईँ भन्नुहोस् त एकछिनलाई ल, अरू पार्टीहरूको एजेन्डा के छ भन्नु न, कुन पार्टीको?
होइन, त्यो त उहाँहरूले त प्रष्ट भनिसक्नु भएको छ त, हामी सामूहिक प्रतिवाद गर्ने यो व्यवस्था रक्षाका लागि। शेरबहादुर देउवाले प्रष्ट भन्नुभयो गणतन्त्रको विकल्प हुँदैन, धर्मबारेमा सोच्न सकिन्छ। अब अरू राजनीतिक दलका नेताहरूले पनि यो व्यवस्था जोगाउनको लागि हामी प्रतिबद्ध छौँ, यही खालको कुराहरू गरे।
तपाईँलाई म यिनै शेरबहादुर नि हिजो गणतन्त्रको वकालत गर्दाखेरि गगन थापालाई कारवाही गर्ने, अहिले धर्मनिरपेक्ष धर्म हिन्दू राज्यको विषयमा कुरा गर्ने भन्ने, यिनै शेरबहादुरले के भन्छन् भने अब गणतन्त्रको विषयमा पनि सोच्न सकिन्छ, मैले प्रधानमन्त्री पाउने भए भनी भन्छन् क्या। यिनीहरूको के कुरा गर्नुहुन्छ तपाईँ? गणतन्त्र त गइसक्यो त, बन्दुकको नालले पुलिस लगाएर अडियाको गणतन्त्र हो यो। कुरो बुझ्नु हो, यो गणतन्त्र गणतन्त्र होइन। गणतन्त्र भनेको त स्वेच्छाले हुन्छ। जुन गणतन्त्रमा नि युवाहरू देशमा हुन्छन्, जुन गणतन्त्रमा आज छैन हजुरबुवाले नाति भेट्न पाउँदैन, दिनको 5000 मान्छे पढेको युवा बाहिर जान्छ। आज यो गणतन्त्रमा चाहिँ तपाईँको चाहिँ आज रसियामा गएर मान्छे मरेका छन्, युक्रेनमा गएर मान्छे मरेका छन्, कामको खोजीमा गएर देशका उद्योग धन्दा कल कारखाना बेचिएका छन्। एनसिएल छोडेर गयो होइन देश,
1 खर्ब 43 अर्बको कम्पनी 6 अर्बमा बेचेर हिँड्यो भने
किन बेच्यो? त्यो सबै बिचमा माल खानालाई सबै सेटिङमा छन्। एउटा होल्डिङले नि 97 लाख डलर भनेको झन्डै 130 करोड सालको 1 अर्ब 30 करोड राजस्व मार्दो रहेछ। कुरा बुझ्नुभयो? भनेपछि तपाईँ के बुझ्नुहोस् भने यस्ता कुरा छन् जुन कुराहरू भोलि अलिअलि हामी सार्वजनिक गर्छौँ।
आर्थिक रूपमा अहिले देशभर 50% बढी सटरहरू बन्द भयो भनेर बाह्र भाइ पत्रिकाहरूमा नै सार्वजनिक हुन थाले। यहाँले यो विषय त्यति बेला भन्नुभएको वैशाखतिर सायद हाम्रो त्यतिखेरै कुरा आउँदाखेरि नै अब दसैँ कुर्नुहोस् तिहार कुर्नुहोस् है भन्नुहुन्थ्यो तपाईँले। अहिले त्यो क्रमशः आउँदै पनि गयो। पुस मसान्तमा हेर्दै जानुहोस् पनि भन्दै हुनुहुन्थ्यो त्यति बेला। अब के हुने देखिरहनु भएको छ बताइदिनु त।
हो, बाह्र भाइले नि एकातिर दुर्गा प्रसाईको आन्दोलन सेलायो भन्छ, अर्कोतिर दुर्गा सटर बन्द हुँदैछन् भन्छ क्या, उतापट्टिबाट सपोर्ट गरिरहेछ। बाह्र भाइले दुर्गा प्रसाईको आन्दोलन सेलायो तुइयो भन्ने ठाउँमा नि सटर पनि जम्मै खुल्ला छन् भनेर लेख्नु पर्थ्यो नि। ए व्यापार चलेको छ, पैसै पैसा छ भनेर भन्नु पर्थ्यो नि त। हरेक नागरिकसँग पैसा छ, यो त बौलाएर पो बिस खाएका झुन्निएका भन्नु पर्थ्यो क्या बाह्र भाइले। यो बाह्र भाइ त हैसियत बिनाका हुन् नि त। बाह्र भाइले के गरे तपाईँलाई थाहा छ? यिनीहरूको के कुरा गर्ने, यिनीहरू मिडिया हुन्। त्यो
त्यो तपाईँको एउटा अन्तर्वार्तामै डरायो नि, त्यो त अब प्रश्न उता जानै परेन होइन।
एउटा मिडिया, त्यही नागरिकको कुरा गरौँ न, त्यो डुबेको कम्पनी, ऋण तिर्न नसकेर डुबेको कम्पनी आइपिओ जारी गरेर सेयर बेचेर सारा गरिब जनता फसाएर विनोद गौवाली निस्क्यो। विनोद गौवाली मर्सिडिज चढेर हिँड्छ, मरे सागको बेच्ने। मैले अस्ति गुणराज लुइटेल दाईलाई फोन गरेँ, भाइ मलाई विवादित भनेर लेख्नुहुन्छ, विवादित तपाईँहरू हो कि म हो भन्दै क्या। मैले त झुक्क्याएर डुब्न आँटेको कम्पनी नि, मेरो बिएनसीको सेयर म जारी गर्दिनँ नि, किन घाटामा छ, नाफामा आउँछ नि जुन दिन अनि जारी गर्छु, किन मलाई अपराध गरेर। मैले भने नि यो अपराध गर्नेहरूका सन्तान मासिएनछन्, लुता लङ्गडा जन्मिनेछन्, आँखा नभएका जन्मिनेछन्, हो कि होइन, अपाङ्ग जन्मिनेछन् भने मलाई भन्नु। के कुरा गर्नुहुन्छ तपाईँको? कसरी गरिबलाई सताएको छ यी अपराधीले। यिनीहरू भनेका यी मिडिया हुन्, यी आफ्नी आमा बेच्ने, यी आफ्नो छोरी बेच्ने हुन्, यिनीहरू आफ्नो धरती बेच्ने हुन्। यिनीहरूको के कुरा गर्नु, के कुरा गर्नु? यस्तो पनि मिडिया हुन्छ, सत्य कुरो छाप्न नसक्ने?
एउटा बुझाइ चाहिँ जस्तो मिडियाको पोइन्ट अफ भ्यूबाट हेर्दा एउटा बुझाइ चाहिँ जस्तो हामीहरूले पनि यहाँका कतिपय कन्टेन्टहरू हाल्दा विभिन्न मिडियाहरूलाई छानी छानी चाहिँ नि कतै स्पष्टीकरण कतै पत्र के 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 कुराहरू आयो, सामग्री हटाउन निर्देशनका कुराहरू पनि रहे। उतापट्टि उनीहरूले चाहिँ स्पेसै नदिने परिस्थिति पनि भयो। यो पाटो चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, गणतन्त्र यही हो। देशका नागरिक सक्ने, जनता सक्ने, गरिब सक्ने गणतन्त्र हुन्छ? हुन्छ? यसलाई गणतन्त्र भन्छ। तपाईँले के बुझ्नुहोस् भने कति एकपल्ट 22 जना, एकपल्ट 33 जनालाई स्पष्टीकरण सोध्यो होइन?
त्यो भटाभट चलिरहेको छ त्यो काम त।
कहिलेसम्म चलाउने, कहिलेसम्म चलाउने? यस्तो पनि हुन्छ मिडिया? गणतन्त्रमा बोल्न पाइँदैन? उनीहरूले चाहिँ विवादित भन्ने, यता हेर्नु न, उनीहरूले चाहिँ जे पनि भन्ने। कति सुद्धा ल्याएको थाहा छ? मेरो सम्पत्ति ससुरालीको सम्पत्ति अरे। त मेरो ससुरालीको सम्पत्ति थियो दिए, उनीहरूको टाउको दुखाइ के हो?
नेताहरूको सम्पत्ति बढ्दा त वास्ता गर्दैनन्।
थिएन। नेताहरूको मारवाडीको सम्पत्ति बढेको वास्ता गरेको छैन। त मैले मेरो भोलि छोरीलाई दिएँ भने त्यसलाई टाउको दुखाइ के छ? केही दिएँ, मेरो ससुराली धनी थिए, दिएँ, अब त्यसमा टाउको दुखाइ छ? भैँसी पालेर, भैँसी पालेँ त किसानको छोरो के बिग्रियो?
यो कन्सेप्टमै बायसनेस छ कि होइन, त्यो त्यस्तो एजेन्डाको सुरुवातमै, अथवा तपाईँ व्यक्तिप्रति चाहिँ नि त्यत्रो रिसैली हो?
होइन होइन होइन, यिनीहरूको मिसनै त्यही हो नि, देश सिद्ध्याउने। अब सिद्धिँदा सिद्धिँदै आफै सिद्धिन्छन्, हेर्दै तपाईँ जान्नु न।
डाक्टर शेखर कोइरालाले भन्नुभएको छ केही सीमित व्यक्तिहरूको हातमा मात्र बैङ्क भयो भनेर तपाईँले भन्दै आउनु भएको थियो पटक पटक।
मैले त्यो त 5 वर्ष 6 वर्ष अगाडि भनेको शेखर कोइरालाले अहिले भन्दै हुनुहुन्छ। शेखर दाइले बल्ल आएर बुझ्नुभयो। शेखर दाइले बुझिसक्दाखेरि देश नरहने स्थितिमा पुग्यो।
अब अहिले राष्ट्र ब्याङ्कले केही खालको जुन यहाँको आन्दोलन प्लस लगायत देखेरै होला हिन्दू धर्मको कुराकानी गरिहाल्यौँ, अर्को अर्थतन्त्रसँग जोडिएको यहाँको आन्दोलनको जुन यो खालको जुन कुरा ल्यायो नि यसलाई कसरी हेर्नुहुन्छ?
अहिले कालो सूचीमा हटायो होइन? होइन, यो एकदम होइन, तपाईँले बुझ्नु न, सम्पत्ति पनि राख्ने, सम्पत्ति लिलाम गरेर पनि लाने, सुकुम्बासी पनि बनाउने, अनि ब्ल्याक लिस्टमा पनि राख्ने। के गरेको? त्यो पनि ब्ल्याक लिस्टमा नि बाउ पनि हुने, छोरो पनि हुने, नाति पनि हुने, पेटमा भएको बच्चा पनि हुने। के यस्तो पनि हुन्छ? यस्तो पनि कानुन हुन्छ? अनि यो सबै सक्न खोजेको होइन। सम्पत्ति भई लगिसकेपछि धितो राखेर गएपछि के को ब्ल्याक लिस्ट, के को ब्ल्याक लिस्ट
जबकि धितोको 30% 40% भन्दा लोनै दिँदैन।
दिँदैन। 1 करोड रुपियाँ पैसा लिन 10 करोडको धितो लिन्छ, 10 करोडको धितो पनि खान्छ अनि ब्ल्याक लिस्ट पनि हुन्छ। यस्तो हुन्छ?
पर्खिन नपर्खिने दिन आउँदैछ।
अब त त्यो धितोले खामेसम्म चाहिँ गर्न नपाउने भनेर अलिकति राहत दिन खोजेको हो। त्यसो भए तपाईँको आन्दोलन पछि नै राष्ट्र ब्याङ्कले पनि कि
होइन, यिनीहरूले जति नै रात दिए पनि कुरा चाहिँ कहाँ पुगेको छ तपाईँलाई थाहा छ? अर्ली स्टेजमा क्यान्सरको उपचार गरेको भए राम्रो हुन्थ्यो। फोर्थ स्टेज क्यान्सर भइसक्यो पेटमा। अब फोर्थ स्टेज भइसकेको क्यान्सर भइसकेकोलाई नि राष्ट्र ब्याङ्कले गालामा फेयर एन्ड लभली जलेर टल्काए जस्तोमा त्यो काम लाग्दैन।
प्रधानमन्त्री पनि कता त्यो लगानी सम्मेलन के भन्दै हुनुहुन्छ, यो के अर्थतन्त्रको मेजर अपरेसन गर्ने भन्दै हुनुहुन्छ।
उहाँले अब के गर्नु अपरेसन गरेर? अपरेसन गरेर हुँदैन। फोर्थ स्टेज क्यान्सरको संसारमा उपचारै हुँदैन। गयो यिनीहरूको हातबाट जम्मै कुरा। ल लेखेर राख्नुहोस् कि यिनीहरूलाई अब यो अर्थतन्त्र थाम्नलाई 100 खर्ब रुपियाँ पैसा दुबईले दिनुपर्छ, साउदी अरबले दिनुपर्छ, अनि थामिन्छ 100 खर्ब रुपियाँ, नभए गयो।
अब जस्तो त्यही 12 भाइभित्रकै एउटा पत्रिकाले के लेख्थ्यो भने अनलाइनले, दुर्गा प्रसाईले भन्नुभयो जस्तो कुरा अगाडि बढाउने हो भने त 15 खर्ब त चाहिन्छ, यहाँ कहाँ सकिन्छ, यो त सम्भावनै छैन, 16-17 खर्बको बजेट छ भन्ने कोणबाट यो विषयहरू आयो। 20 लाख मुनिको ऋण मिना गर्दाखेरि यहाँको हकमा ल मानौ भोलिको दिनमा सरकारले डिल गरौँ न त, ल छलफल गरौँ भन्दै जाँदा त्यसको त्यो यो माग जुन यहाँले अगाडि सार्नु भएको छ, धेरै व्यक्तिहरूलाई आशा पनि छ, मर्नु भन्दाखेरि त तै हुन्छ कि भन्ने जस्तो पनि छ, कसरी त्यसको समाधान कसरी गर्न सकिन्छ भन्ने आइडियाले बसिराख्नु भएको छ।
होइन यस्तो यस्तो यिनीहरूले कुरो बुझेको छैन, त्यही विज्ञ भएर त बिगारेको त। अनि यिनै हुन्न 12 भाइ लेख्ने होइन गोविन्द केसी बोक्ने, आज सबै बन्द गराएर अहिले ठुलो गल्ती भयो भनेर भन्दैछन् यिनीहरू नै आफै। यिनीहरू भेडाहरू के बुझेको छ यिनीहरूले? तपाईँलाई म भनिदिउँ, मैले भनेको लघुवित्त र सहकारीको ऋणको कुरा गर्दैछु। लघुवित्त र सहकारीको ऋण भनेको जम्मा 6 देखि 7 खर्ब रुपियाँको कुरो छ। सुन्नुहोस्, 6 देखि 7 खर्ब रुपियाँ पैसामा होइन झन्डै झन्डै 4 खर्ब जति त खाएर अमेरिका अस्ट्रेलियातिर गएर बसिसके मालिकहरू।
अस्ट्रेलियामा अहिले सबभन्दा बढी घर जग्गा लिने चाहिँ नेपाली परेछन्, 8औं नम्बर।
नेपाली हो, त्यो पैसा सबै गएको छ त, अस्ट्रेलिया अमेरिका गएको छ त, मैले भनेकै हो त।
यहीँबाट लगेको पैसाले त्यहाँ घर जग्गामा लागेका हुन्।
सबै नेताको पैसा त छोराछोरी उतै छन् त, यहीँबाट लगेको पैसा हो। तपाईँलाई म भनिदिउँ, मेरै परिवारबाट घर किनिएको छ अस्ट्रेलियामा, अब सबैको परिवारबाट किनिएको छ घर, छोरा उतै छन् छोरी उतै छन्, अब गर्ने के, किनिदिनै पऱ्यो छोराछोरी बसे। यहाँ बस्ने वातावरण किन बनाइएन, किन बनाइएन? सबैका छन्। तपाईँले एउटा कुरो बुझ्नु न, आजको मितिमा कुनै पनि सचिवका छोराछोरी कहाँ छन् भनेर बुझ्नु न।
अब नेताहरूकै त्यत्रो सभामुख भइसकेको सुभाष नेम्बाङको देख्नु भएन अस्ति नै लास्ट 3 दिनको राख्नु पऱ्यो।
यार नेताहरूकै अनि कहाँ रहेछन्? एउटा अस्ट्रेलिया, एउटा लन्डन। उनीहरूलाई एउटा एउटा घर त चाहियो नि त, त्यो जेनरली कुरो, अनि त्यो रोकेर त हुँदैन हो। त्यसले गर्दाखेरि यो देशमा बस्ने वातावरण मारवाडीलाई मात्रै बस्ने वातावरण बनाइयो क्या, तस्करहरूलाई मात्रै बस्ने वातावरण बनाइयो, त्यसको असर हो क्या यो भएको अहिले। कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि जम्मा लघुवित्त र सहकारीको भनेको 6 खर्ब रुपियाँको कुरो हो। 6 खर्बमा 4 खर्ब रुपियाँ पैसा जस्तै इच्छाराज तामाङ आज जेलमा छन् होइन। यस्ता यस्ता छन्, को के कोअपरेट के कोअपरेट के कोअपरेट गरेर कसैले दुबई कसैले अमेरिका सबै भागिसके, कोही कोही एक दुईजना पक्रेर ल्याएको छ। तर अब सेटल डाउन त्यो अमेरिकाको सम्पत्ति बेच्ने कुरो भएन, दुबईमा लगेको नि यहाँ पैसा आउँदैन, उयो साँडेको कथा हो, सिधियो त कुरो।
अब एउटा विषय
त्यसले गर्दाखेरि अब यस्तो छ, 6 खर्ब रुपियाँको कुरो हो, 20 लाखदेखि मुनिको, सबैको 20 लाख छैन नि, कसैको 15,000को कारणले मर्न आँटेका छन्, कोही 50,000को कारणले 28,000को छ।
हो 28,000को त हालसालै पनि आयो।
हो, यस्ता ऋणहरू 20 लाखदेखि मुनिको भनेको 6 खर्बको कुरो हो। मैले के भनेको भने त्यो पैसो त्यो लघुवित्त सहकारीहरू राष्ट्रियकरण गरेर निक्षेपवालाको पनि जिम्मा राज्यले लिएर तिनीहरूको निक्षेप बुझाइदियोस्। किनभने हिजो सरकारले यस्ता चिजहरू चलाउनलाई चाहिँ लाइसेन्स दिएको हो नि त, कि त लाइसेन्स दिनु हुँदैन थियो। भनेपछि 6 खर्ब रुपियाँको कुरो, जस्तो सालको 1 खर्ब राखोस् न, 1.5 खर्ब राखोस् न, 5 वर्षमा बुझाओस्। तर लघुवित्त र सहकारीलाई भन्दै साथदेखि खारेज भयो, सरकारी उसमा आयो, अब तिमीहरू जनता आजाद भयो भन्दा त सकिन्छ नि त।
त्यो एउटा कोणबाट यहाँले सोचेको राम्रै होला, तर मैले एउटा सामान्य हिसाबमा हाम्रो सोच्दा जस्तो त्यो लघुवित्त सहकारीहरूलाई राज्यले त्यसरी पैसा दिँदा राज्यसँग तिरिने पैसा भनेको त तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ, देशवासी सबैको हुन्छ। त्यो देशवासी सबैले तिरेको पैसाबाट त्यसको भरपाई गराउँदाखेरि जो व्यक्तिले ठग्यो त्यो व्यक्ति चाहिँ उता अस्ट्रेलियामा घर किन्ने, उता दुबईमा गाडी किनेर बस्ने, अनि यहाँनिर जो चाहिँ नि अरू बचतकर्ताहरू पीडामा परे भनेर ती बचतकर्तालाई त राहत होला, तर त्यो ठग्ने त फेरि उन्मुक्ति पाएको पाइ गरौँ नि त।
होइन यस्तो नि त, ठग्नेलाई अब तपाईँले कसरी ल्याउनुहुन्छ? विजय मालियालाई इन्डियाबाट ल्याउन सक्यो, इन्डियाले ल्याउन सक्यो, निरव मोदीलाई ल्याउन सक्यो, कसलाई ल्याउन सक्यो? सक्दैन, गयो। दुबई गएको पैसा आउँदैन। दुबईको कानुनले के भनेको छ थाहा छ? यहाँबाट पैसा जति लिएर जाऊ मतलब भने त्यहाँ चाहिँ यहाँबाट मान्छे मारेर गएर इन्टरपोलबाट अर्को गरेर ल्याएर, तर पैसाको हकमा सक्दैन। ती गल्ती गर्यो भने पठाउँछ, नभए पाउँदैन। अमेरिका पनि त्यही हो, लन्डन पनि त्यही हो।
अब हाम्रोमा चाहिँ त्यसो भए यो कुराहरू हेर्दा जुन विकसित देशको यो पोलिसी हेर्दाखेरि अब अर्थतन्त्रसँग अझै बढी जानकार तपाईँ पनि हुनुहुन्छ।
त्यसले
अहिले भर्खरै यान्सेलले बेच्यो, हिजोको अस्ति कहिले खुल्या कम्पनीले हिजो सेयर किन्यो आज गयो भने जस्तो कुराहरू जुन आयो नि, यहाँ चाहिँ के त्यो कुनै कम्पनीले सेयर बेच्यो भने अनि सर्लक्क त्यो जिटी घुम्टा कसेरै ऊ सर्लक्क जान पाउने हुन्छ?
यस्तो यस्तो 25 वर्ष पछाडि राष्ट्रियकरण हुँदै थियो यो सम्पत्ति, आज 20-21 वर्षमै बेचिदियो। चौधरी ग्रुपले मिलायो, सेटिङमा लियो, सक्यो। उतै बाहिर यहाँ त 6 अर्बमा देखायो, 6 अर्बको त्यो ऊ बुझाउँछ, यो बुझाउँछ नि, ट्याक्स स्याक्स बुझाउँछ, गर्छ, अरू पैसा उहीँ बुझाउँछ सिङ्गापुरमा, बाहिर एक खालको हल्ला गर्दै सिद्ध्यायो त देश त मारवाडीहरूले।
ट्याक्स स्याक्स यताउता सेटलमेन्ट त्यसरी गराउने हो, अनि बाहिर चाहिँ एक खालको हल्ला गरिदियो।
मैले भनेको त सिद्ध्यायो त, एक जिएटा न फ्याक जिएटा नि सिद्ध्याइसक्यो देश।
त्यसो भए यो समग्र यो अर्थतन्त्रमा देखिएको यो खालको त्राणपूर्ण अवस्था त्यो 42-43तिर अँगालिएको उदार अर्थतन्त्रको नीतिको कारणले हो अथवा हाम्रो यो अहिलेको यो पछिल्लो प्रावधान सङ्घीयता लगायतको जुन छ नि,
होइन नि, यो सबैजना यी खाना नपाएका चुतियाहरू आएर बसेर खाएर बिग्रेको, यो जम्मै मिलेर खाएका हुन्। देश सिद्ध्यायो त अब के खाना बाँकी छ? यही गएको 4 महिनामा 1.5 खरब रुपियाँ ऋण लाग्यो। अहिले पर व्यक्ति 85,000 रुपियाँ ऋणमा पुग्यो मान्छे। यही साल 1 लाखमा पुग्दैछन् मान्छे। यही साल अरू 3 खर्ब रुपियाँ थपिन्छ। अर्को साल 30 खर्ब पुग्छ। यहाँ सुन्नु न, अर्को साल 40 खर्ब पुग्छ, अर्को साल 50 खर्ब ऋण पुग्छ।
सार्वजनिक ऋण बढेको बढै छ, 4.5 महिनामा 57 अर्ब कति उठायो सरकारले सार्वजनिक ऋण भन्दै थियो, ऋणै मात्र उठाउँदै तलब खुवाउँदै,
अनि तलब खाने घुस खाने
त्यसमा फेरि कर्मचारी सन्तुष्ट छैनन्, घुस नखाइकन काम पनि बन्दैन।
बन्दैन। अब के गर्नुहुन्छ?
त्यसो भए अब यो होलिस्टिक रूपमा हेर्दाखेरि के गर्ने त? ठ्याक्कै
व्यवस्था परिवर्तन गर्नु पर्यो हो, हामी जस्तो मान्छे ठाउँमा आउनु पर्यो।
यथास्थितिमा यो व्यवस्थामा जो अजकल्टेका छन् नि उनीहरूले त छोड्दैनन्। मानौँ ल अहिले नै पुष्पकमल दाहालले त्यत्रो मान्छेको शहादतबाट यो व्यवस्थामा अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, फ्याट्ट छोड्नुहुन्छ त यहाँले सडकबाट?
नछोड्दा के गर्नु? समाउने पनि त स्थिति छैन। नछोड्दा के गर्नु? सरकार तलब खुवाउनलाई पैसा छैन, विदेशले पनि ऋण कति दिन्छ?
लगानी सम्मेलन गर्ने रे नि त सरकारले वैशाखतिर, अनि लगानी भित्र्याउने रे।
ए योभन्दा अगाडि गरेकाले कति लगानी भित्र? यस्ता ठाउँमा लगानी गर्छन्, यो ठाउँमा लगानी किन गर्ने? कसले गर्छ लगानी? वैशाखमा यिनीहरू रोए पो गर्नु। छोडिदिनुहोस् यो कुरै, छोडिदिनुहोस्, केही हुनेवाला छैन।
यहाँको त्यसो भए मुभमेन्ट मार्फत नै परिवर्तन हुन्छ अथवा तपाईँले जुन यो के बृहद मोर्चा बनाऊ भन्छन् कतिपयले, कतिपयले भएन सबै एकै ठाउँमा मिसिनुपर्छ, एउटा नदी एकतिर बग्ने अर्को अर्कोतिर बगेर कहाँ यो गन्तव्य भेटिन्छ भनिरहेछन्, त्यो पाटोमा कसरी अगाडि बढ्छ त? ल व्यवस्थै बदलेर बनाउने हो भने पनि
यस्तो यस्तो सबै आउँदैछन्, सबै मिसिँदैछन्।
तपाईँकै नेतृत्वमा सबै सहभागी हुन्छन्।
अन्नु आयो उनीहरूको नेतृत्वमा 200 मान्छे भेला हुँदैन, 100 जना मान्छे भेला हुँदैन।
ए भयङ्कर हामीले शक्ति प्रदर्शन गऱ्यौँ भन्दैछ राप्रपा उहाँ झापातिर।
कहाँ त्यो राजा जाने भएर हामी सबैले सहयोग गरिदिएको। त्यहाँ दुर्गा प्रसाई जिन्दाबाद भनेर नारा लाग्यो, राजेन्द्र लिङ्गदेन भनेर लाग्यो, छोडिदिन्न कुरो।
राजेन्द्र लिङ्गदेनले जति पनि यहाँको अथवा यहाँले सञ्चालन गर्नुभएको यहाँको नेतृत्वमा चलाइएको अभियानमा घाइतेहरू भए, नैतिक रूपमा चाहिँ मेरो समर्थन छ, घाइतेहरूलाई खबरदार सरकारले दमन गर्न पाउँदैनस् भनेर एक किसिमको मानसिक रूपमा चाहिँ समर्थन देखाएको जस्तो देखियो नि त।
अनि त्यो उहाँले देखाउनु भयो एउटा माननीयको हैसियतले होइन, राम्रै हो एउटा पार्टी अध्यक्षको हैसियतले, तर जुन तरिकाले उहाँ आउनु पर्थ्यो आउनु भएन, त्यसमा दुःख लागेको छ। अरू कुरा त के
राप्रपाले त्यसो भए काँध थाप्नु पर्थ्यो, यो आन्दोलनमा सहभागी हुनु पर्थ्यो, कार्यकर्ता मजाले खटाउनु पर्थ्यो।
पर्थ्यो, तर उहाँहरूले गर्नु भएन। जस्तो 7 गतेको कार्यक्रम थियो, तर 6 गते र 7 गते उहाँले मेघ पोसीमा भेला राख्नुभयो होइन। 9 गते त राजाको आफ्नै कार्यक्रम हो, त्यो तर उहाँले मानौँ आफ्नो जस्तो गरेर फिजाउनु भयो, हल्ला गराउनु भयो। केशरबहादुर दाईले जनकपुर र वीरगन्जमा 6 गते र 7 गते भेला राख्नुभयो होइन।
हो।
एउटा कुरो के भन्नेदेखि नि ठिकै छ, उहाँहरूले सहयोग गर्नुहुन्छ भने पनि ठिकै छ, छैन भने पनि के उहाँहरूलाई नि यता हेर्नु न, गाली गर्नु पनि छैन, भन्नु पनि छैन।
अब जस्तो त्यो राजनीतिक दलले गरिदिएन राप्रपाले होइन, अब तर राज संस्थाको पक्षमा त तपाईँ लाग्नुभएको, राज संस्था त गुमिसकेको, राजनीतिक दलहरूले भन्दैछन् सेलाइसकेको अस्तु पुनः जीवित हुँदैन भनेर। राजाको तर्फबाट चाहिँ तपाईँलाई यत्रो मुभमेन्टमा तपाईँले यसरी लागि पर्दा यहाँ चाहिँ कैयन लघुवित्त सहकारी पीडितहरू खान नपाएर चाहिँ यहीँ आउँदा तपाईँले व्यक्तिगत तौरबाट आफ्नो निजी खर्चमा तिनीहरूलाई कम्तीमा खुवाइदिई पनि राख्नु परेको परिस्थिति छ। केही सहयोग समन्वय केही हुन सकेको छ कि छैन?
होइन, अब राजाको विषयमा मैले बोल्नुभन्दा पनि नि बाहिर अरू विशेषज्ञहरूले बोल्नु राम्रो हो, विज्ञहरूले बोल्छन् नि त, अब उनीहरूले बुझिसके हो कि होइन?
होइन, त्यो संस्था फर्काउनका लागि ती व्यक्तिहरू सडकमा पुलिसको बुट पनि खाएका छन्, करङ पनि भाँचेका छन् भने न्यूनतम एक किसिमको त्यो संस्थाका लागि आवाज दिँदै गर्दा ती व्यक्तिहरू र त्यसको नेतृत्वकर्ताको हिसाबले तपाईँलाई कम्तीमा धाप मारिदिँदाखेरि पनि त एउटा ठुलो आत्मबल प्राप्त हुन्छ होला नि त। त्यो पोइन्ट अफ भ्यूमा चाहिँ काम हुन सकेको सकेको छैन भन्ने कुरा।
होइन, अब उहाँहरूको बुद्धि विवेकको कुरो हो, मेरो कुरा होइन। त्यो कुरामा त अब विज्ञहरूले बोल्छन् नि त, किनभने मैले त राजालाई फुल्ली प्रोटेक्ट गरेको हो नि त, ल्याउन खोजेको। अब उहाँ नै भाग्न खोज्नु भएको हो, उहाँ नै जनताबाट टाढा बस्न खोज्नुभएको। अब तपाईँलाई म एउटा कुरो भनौँ,
राजा तपाईँबाट अथवा तपाईँहरूको आन्दोलनबाट अथवा लघुवित्त सहकारी पीडितसहित राज संस्था फर्काउने भन्ने मुभमेन्ट धर्म राष्ट्र राष्ट्रियता नागरिक बचाउ अभियानबाट किन टाढा हुन खोजेको होला?
होइन त्यो त मलाई थाहा छैन, टाढा हुन आँटेको पनि थाहा छैन होइन, मलाई त्यो चाहिँ थाहा छैन। अब मैले एउटा कुरो नि
टाढा हुन खोजेको भन्नुभएको थियो नि त।
होइन, टाढा मैले भन्न खोजेको के भने कि टाढा हुन खोजेको हो कि मलाई त थाहा छैन, कि नजिक हुन खोजेको त्यो मलाई पनि थाहा छैन। तर मेरो विचारमा के हो भन्दाखेरि उहाँले एउटा, मैले अस्ति भने नि, एउटा फेसबुकमा स्ट्याटस, अहिले त फेसबुकको जमाना छ, स्ट्याटस लेखेको भए पनि हुन्थ्यो, त्यो पनि लेख्नु भएको छैन होइन। अब हुन सक्छ उहाँहरूको हुन्थ्यो, उहाँको भौतिक शरीर आउन नसकेको भए।
न्यूनतम विज्ञप्ति जारी गरिदिएको भए हुन्थ्यो भन्ने हो।
अब एउटा कुरो के भने अब गद्दी भनेको सोफा सेट होइन लगेर राखिदिउँ, सिरिपेच पर बाली गरेर बनाउन लाउने कुरो पनि भएन, लगेर ख्याप्प लगाइदिउँ, कुरो बुझ्नु भएन। सबैजना मिल्दाखेरि नि यहाँ सुन्नु न हुने हो। मेरो त स्पष्ट कुरा छ, मलाई त्यसमा कुनै आपत्ति छैन। अब मैले कोसिस गरेकै हो, घोडालाई नि खोलासम्म लान सकिन्छ, मुखमा पानी हाल्न सकिँदैन।
यो गद्दी अब नसिन हुने त्यति बेला व्यवस्था ढलो भने यो शिरपेच लगाउने त श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाह कि हृदयेन्द्र वीर विक्रम शाह त
त्यो म अहिले भन्न सक्दिनँ। सौरभ दाईहरूले चाहिँ भन्नुभयो, अहिले म भन्न सक्दिनँ होइन, म भनिसकेँ रोल कल नमिचियोस् भन्छु होइन। तर अब त्यो पनि समयले के गर्छ त्यो पनि म जान्दिनँ,
होइन। एउटा विषय नि जस्तो ट्याक्कै यो चाहिँ अर्को कुनै संस्थालाई जहाँ वंशजको आधारमा शासन गर्ने गरेर भलै तपाईँले भन्नुहुन्छ देशवासीको चाहना, त्यो अनेकन कोणबाट टिका टिप्पणी पनि छन्, त्यो संस्थालाई चाहिँ तपाईँले चाहिँ ल्याएर गद्दीमा राखिदिन खोज्दै गर्ने तपाईँहरू भएर त्यो संस्था चाहिँ अब टाढा टाढा भाग्ने, छेउमै नपर्ने, सहयोग समन्वय नगर्ने भन्ने हो भने त्यो संस्थाको लागि त्यति धेरै मरिहत्ते किन गर्दै हुनुहुन्छ तपाईँ?
त्यो पनि समय आउला, समय आउँछ नि त होइन, समय आउला नि त। समय आएपछि भनौँला नि त्यो कुरा, अहिले किन भन्ने
त्यो समय भनेको कस्तो खालको समय कि?
होइन। आउला नि त एक दिन उहाँले कि त भाग्नुहुन्छ पुरै, कि आउनुहुन्छ। पुरै भाग्ने भयो भने त कि त हामी पनि भन्नु पर्ला नि त। त्यसले गर्दाखेरि अहिले त्यो समय आइ नसकेकोले गर्दाखेरि अहिले किन हामीले बोलिहाल्ने, विज्ञहरूले बोल्ने कुरा हो नि त। अब मैले यत्रो प्रयत्न गरेँ, हिजो हेमन्तजीले बोल्दै हुनुहुन्थ्यो, अरूहरूले पनि बोल्लान् होइन, किनभनेदेखि त्यसले गर्दाखेरि त्यो विषयमा त्यति चर्चा नगर्दै राम्रो हुन्छ।
खैर अब यतै हेर्दाखेरि त्यसो भएदेखि आगामी दिनमा यो मुभमेन्टलाई अगाडि बढाउने योजना के छ? किनभने सबै कतिपय व्यक्ति तपाईँसँग डिपेन्डेन्ट छन्, कतिपय व्यक्ति अब के होला अनि मात्रै भन्ने छन्, कतिपय कोठे बैठक गरेर अनि बाहिर हेर्ने अनि भिड जम्मा भयो भने जाने, नभयो भनेदेखि यतेरी अब भिडै सुकेछ के गरौँ के गरौँ भएर बसेका पनि छन्।
भोलि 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 होइन, भोलि हामी पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दैछौँ 9:30 बजी। तपाईँहरू 9 बजी आइपुग्नुहोस् न, थाहा भइहाल्छ।
होइन, पत्रकारहरू आउने त्यहाँबाट जाने त भइहाल्छ कि तपाईँले सोच्नु भएको विषय चाहिँ के छ त?
अनि अहिले मैले तपाईँलाई भनिदिएँ भने भोलि पत्रकार आउँदैनन् नि त अनि फेरि
यो पनि त मिडिया नै हो, पत्रकारहरू नै हो नि।
होइन। अनि एकजनालाई भन्नुभन्दा सबैलाई भन्नु पऱ्यो नि त, खल्लो हुन्छ नि त उनीहरूलाई।
जे होस् यो मुभमेन्ट रोकिँदैन, यतिमा चाहिँ
यो मुभमेन्ट त अघि बढिसक्यो त
कतिन्जेल थेग्नुहुन्छ एउटा दुर्गा प्रसाईले? बाहिर घर बाहिर त्यत्रो प्रहरीहरू राखिएको छ, तपाईँलाई आजको दिनमा काठमाडौँ छिर्नलाई कत्रो लफडा छ, तपाईँ कता जानुहुन्छ के गर्नुहुन्छ प्रत्येक पल पलको रेकर्ड राज्यले राखेर बसिरहेको छ।
होइन। अब एकछिन एकछिन हो, त्यही भएर राजाले एकछिन त्यही छ। मैले पिसा फेरेको पनि राखेको छ, कति पिसा फेर्छ भनेर। त्यो हुन्छ नि के भन्छ त्यो डायलिसिस, काउसो काउसो काउसो।
काउसो जस्तो भयो होइन तपाईँलाई आज राज्य,
अब त्योभन्दा के हेर्नुहुन्छ सरकारले? ठिक छ, केही छैन,
तपाईँलाई काउसो जस्तो हुँदै गर्दा कन्या र कुनै फेजमा चाहिँ नि परिचालन गरेर भित्रकै मान्छे परिचालन गरेर चिलाएर फालिदिने अवस्था सिर्जना हुन्छ भन्नेमा चाहिँ तपाईँ कतिको सजग हुनुहुन्छ?
हुँदैन त्यो, छैन छैन। त्यो त हेर्नुहोस् आन्दोलन हो, आन्दोलनमा हेर्नुहोस् अब त्यस्तो कुरा त्यस्ता मान्छे आउँछन् जान्छन् होइन, त्यो अब हल्लिनेवाला छैन।
अहिले बाहिरतिर के भन्दैछन् भने दुर्गा प्रसाईपछि चर्चित अर्का व्यक्ति बालेन शाह, उहाँको ठ्याक्कै राज संस्थाबारेको धारणाहरू आएको छैन, गणतान्त्रिक व्यवस्थाभित्र मेयर हुनुहुन्छ, भलै हिमानीसँगको चाहिँ नि उहाँको एउटा त्यो भिडियो सार्वजनिक रूपमा सामाजिक सञ्जालमा आएको थियो। दुर्गा प्रसाई र बालेन शाह एक ठाउँमा उभिन सक्ने सम्भावना हुन्छ?
अब म बोलेको बोले गर्नुपर्छ, ऊ बोल्दै नबोल्ने अनि कसरी मिल्छ? ऊ बोलेको बोल्दै नबोल्ने होइन, म बोलेको बोले गर्ने, ऊ लेख्ने मात्रै, म लेखेको कुरा विश्वास नगर्ने कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि अब हेरौँ भोलि समयले होइन एक ठाउँमा ल्याउन पनि सक्छ कि। एक दुईवटा कुरामा त मेरै कुरामा आयो, उसले अहिले आएर मिसन 84 ठिक छैन भनेर भने मैले यो त एक वर्ष अगाडि नै भनेको थियो।
देश बन्छ तिमीहरूको 84 सकिएर बन्छ भन्नुभएको छ उहाँले, र तिमीहरूलाई सकाएर बन्छ भन्नुभएको छ, तोकेर। अब
तिनीहरूलाई सघाउने मान्छे चाहिँ को हो भन्दा दुर्गा प्रसाई हो नि त। फेरि
भनेपछि 84तिर बालेन शाह र दुर्गा प्रसाईको गन्तव्य एकै हुन्छ
84 नभनौँ न, 84 पुग्दैन, कार्तिक मङ्सिरमा चुनाव हुन्छ।
अबको कार्तिक मङ्सिरमा। त्यही भएर मध्यावधिको अहिले ठ्याक्क चर्चा सुरु भएको हो।
हो, कोही मान्छे नयाँ मान्छे प्रधानमन्त्री हुन्छ, दलदेखि बाहिर गएर नयाँ कार्तिकमा चुनाव हुन्छ, कार्तिक मङ्सिरमा।
यति धेरै मुभमेन्ट गरिसके पछाडि होइन, अब तपाईँलाई चाहिँ
तर त्यो चुनावमा दुर्गा प्रसाईले भाग लिन्छ लिँदैन मलाई थाहा छैन,
त्यही त मैले जान्न खोजेको ठ्याक्कै यहीँ थियो, कम्तीमा प्रधानमन्त्री चलाउने, प्रधानमन्त्री भएन भने नि मन्त्री चलाउने चाहिँ सोच छ कि छैन त तपाईँको?
होइन? छैन छैन छैन
गणेशमान सिंह मात्रै बस्ने,
छैन छैन, मलाई त्यो होइन, मलाई मेरो नागरिकहरू नमरुन्, लघुवित्त सहकारी ब्याङ्कको ज्यादती रोकियोस् होइन, विदेश जाने काम बन्द होस् युवाहरूको, विदेशका जेलमा भएका मान्छेहरू फर्केर यो देशमा आउन्, हमासले हाम्रा मान्छेलाई लगेर नमारोस्, यहाँका हमासले त्यहाँ मान्छे नपठाउन् होइन, गरिबका घाँस बाँस कपास नलुट्टिउन्, यति भए मलाई पुग्यो, यति भए मलाई पुग्यो।
अपहरण गरेर नराखोस्, त्यो स्टेजसम्म पुग्नलाई पनि त टाइम लाग्ने होला नि।
हेरौँ न, ईश्वर छन्, भगवान् दुर्गा हुनुहुन्छ, माता दुर्गा, किन डराउने?
मिसन 84 भनेर रवि लामिछानेहरू पनि भन्दै थिए, केपी शर्मा ओली त यो के पूर्व पश्चिम मध्य पहाडी मार्गतिर अहिले अब भनिहालेँ हिँडिराख्नु भएको छ,
कहाँ पुग्नुभएको छ आज हजुरबुवा?
अब जिल्ला जिल्ला जानु भएको छ,
101 नम्बर गाडी मैले दिएको गाडी चढेर हिँडिराख्नु भएको छ हजुरबुवा।
गेरु वस्त्र पनि त धारण गरिदिनु भयो त।
मैले भनेको ठाउँमा गेरु बसेर अब मैले दिएको गाडी होइन, मैले भनेको लाइनमा पुगिसक्नुभयो हजुरबुवा। ल अब त्यही गरौँ आजलाई, धेर लामो नगरौँ।
बालेन शाहको त्यसो भए मिसन 84 र दुर्गा प्रसाईको अभियान एकै रूपमा अगाडि बढ्ने,
होइन, बालेनको बुझाइ र मेरो बुझाइ एउटै हो, तर बालेनले अलिक छिटो बुझेको, मैले पहिला बुझेको। यो देशमा संसदवादी दलबाट अब काम चल्दैन। बालेनको बुझाइ पनि त्यही हो, मेरो बुझाइ पनि त्यही हो। र त बालेनले एकलौटी गरेको छ नि,
नयाँ पुरानो एकै हुन् भन्नुभएको थियो अलि अगाडि नै उहाँले।
नयाँ र पुरानो एउटै त हुन् नि त। संसदमा गएको मान्छेको भाँडो नि विभिन्न रङको हो कि विभिन्न चिजको पाक्ने भ्रष्टाचार हो, सबै मिलेर खाने हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसतिरबाट के के एजेन्डाहरू जे जे अगाडि सार्यो नि त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उदार अर्थतन्त्र अँगाल्ने, गणतान्त्रिक व्यवस्था,
के एजेन्डा? अनि ती गरिब ती बिचरा लघुवित्त र सहकारीले ती महिलाले बुझ्छन् उदार गणतन्त्र भनेको, उदार अर्थतन्त्र भनेको बुझ्छन्।
अर्थतन्त्र,
बुझ्छन्? राम राम। उयो उही एमालेको शङ्कर पोखरेलले नि माथि छिन्ताङमा गएर नि लेनिन र मार्क्सको सिद्धान्त छाँटे जस्तै हो, भालुला पुरानो हो त्यो। उदार अर्थनीति भनेर मैले बुझेको छैन, ती गाउँका महिलाले बुझ्छन् सिरासब तरिकाले
के देशभरकै कुरा भयो नि त्यो त।
बुझ्छन्? थट, नेपाली राम्ररी बुझ्न नजान्ने मान्छेले रवि लामिछानेको भाषा बुझ्यो भने त मेरा भाइ सिद्धिगयो नि कुरा।
उसले जुन खालका
तपाईँलाई म आजको मितिमा भनौँ
प्लिज हजुर भन्नु न।
आज यिनीहरू यो मान्छेहरू यो लघुवित्त र सहकारीले नि भोलि यो ऋण
हजुर हजुर।
बरु अरू कुनै देशले तिर्दियो भनेदेखि नि त्यही देशको यो देश होस् भन्नेमा पुगेका छन् मान्छे, त्यो कन्डिसनमा पुगेका छन्। के को उदार अर्थनीति? अब त्यो बोको भने त्यो मैले भनेको कुरो छ नि, त्यो लिएर एउटा छ क्या, यो एउटा त्यो केही न केहीको नि एउटा फ्याउरो रहेछ क्या, देखाइहाल्छ। यी दुर्गा प्रसाईले यो बोल्दै थिए, एउटा छ क्या फ्याक्टो नि केही न केहीको काम रहन्छ त्यसको। मैले भारतको विषयमा नेपालको विषयमा बोलेको, यदि तिमीले देश चलाउन सक्दैन र यो गति राख्छौ भने देऊ न। एउटा कुन प्रसङ्गमा बोलेको राष्ट्रघाती, त्यसको बाउले बेचेको हो नि त्यो। टनकपुर कसले बेचेको? त्यसैको बाउले बेचेको हो नि। उसलाई भन्नु नि राष्ट्रघाती, हामीले त देश बेच्यौँ भने होइन। अनि यस्ता यस्ता कुरा लिएर यिनीहरू।
सामाजिक सञ्जालमा त अर्को पनि हालेको छ नि त्यो गाडीको विषयमा के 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 कुराहरू के हो त्यो?
गाडी मैले बेचेको एक वर्ष अगाडि
त्यही अघिको 101 नम्बरको
मैले गाडी राखेको थियो हजुरबुवा चढ्नलाई, हजुरबुवाकोलाई जब मैले छोडेपछि मन नपरेर त्यो गाडी घाँडो भएको थियो, मैले अमित लामालाई बेचिदिएको। अमित लामाले मलाई 10 करोड रुपियाँ पैसा दिनु थियो, भनौँ न होटलमा सेयर हाल्ने भनेर 2 करोड हाल्यो, अरू 8 करोड हाल्नुपर्ने दिन सकेन, उसको पनि भएन होला, दिएन। नदिएपछि अब 2 करोड रुपियाँ पैसा मैले फिर्ता गर्नुपर्ने, मैले 2 करोडको हिसाब गरेर भाइ मसँग यो ब्याज स्याज गरेर 4 करोड थियो, लौ लैजाऊ भनेर मैले गाडी हिसाब सिसाब सबै गरेर क्लियर गरेर कागजै छ मसँग
गाडी सहितै दिनुभएको,
सबै दिएको, क्लियर क्लिन चिट।
अनि अनेकन कोणबाट टिका टिप्पणी सहितको
अमित लामालाई नै भेटेर चाहिँ पत्र सोध्नु न, दुर्गा प्रसाईसँग तानेर ल्याएको कि हिसाब किताब गरेर ल्याएको भनेर सोध्नु त। उसका खातामा त मैले पैसा पठाएको छ त, चेक साटेको छ त दुर्गा प्रसाईबाट उसका खातामा चेक साटिएको होला। यस्ता हावा कुरा गर्ने मान्छेको के कुरा गर्नु
हुन्छ। यो अब अन्तिम अन्तिममा पनि छौँ, भोलि प्रेस मिट पनि छ, तर जाँदा जाँदै एउटा विषय चाहिँ राजनीतिक दलका नेताहरूको एकपछि अर्को अडियो काण्डहरू जुन हिसाबले आएको छ नि।
छ हो। तपाईँलाई म भनिदिउँ, मेरो बुवाले मलाई के भन्नुहुन्थ्यो भने कान्छा तँलाई बजिया भन्ने मान्छे बिमारी हुन्छ भन्थे। मेरो विरोध जसले गरेका छन् नि मा कसम सकिन्छन्। ल
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्।